केही मान्छेहरूले पछिल्लो समयमा उनीहरूको बाबा र मम्मीलाई वृद्ध आश्रममा राख्ने गरेको पाइएको छ। पैसा नै आमा बुवा हुन्, श्रीमती नै सबै थोक हुन् भन्ने घृण सोच बोकेर होला आमा र बुवाको महत्त्वको आवाज नगरेको देखिन्छ। आज एका बिहानै आमाको विषयमा मलाई केही कुरा भन्न मन लाग्यो। आउनुहोस् अब लागौँ एल.पि. डायरीतिर। जीवनमा सम्बन्ध त धेरै हुन्छन्, तर आमाको माया सगरमाथा हो। त्यसको तुलनामा बाँकी सबै सम्बन्धहरू फुच्चे ढिस्का जस्तै हुन्छन्। आमा मायाको सागर हुन्। उनका अगाडि बाँकी सबै नाताहरू फगत पोखरी र ताल तैया जस्तै हुन्छन्। बाँकी सबै सम्बन्धहरूले हामीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा केही न केही अपेक्षा गरेकै हुन्छन्, तर आमाले निस्वार्थ भावनाले निरन्तर दिई मात्र राख्छिन्, दिई मात्र राख्छिन्। आमा परमात्माको अर्को रूप हुन्। साँच्चै भन्ने हो भने आमाको दर्शन गरेपछि भगवानलाई खोजिरहन पर्दैन। एउटा मर्मस्पर्शी हिन्दी गीत छ, ए आमा, ए आमा तेरी सूरत से अलग भगवान की मूरत क्या होगी, उसको नहीं देखा हमने कभी, उसको नहीं देखा हमने कभी, पर इसकी जरुरत क्या होगी। हो आदरणीय दर्शकवृन्दहरू, आमा र बुवालाई साँच्चै अन्तर्हृदयदेखि माया र स्पर्श देखाउने हो भने, आमा र बुवालाई साँच्चै अन्तर्हृदयदेखि माया गर्ने हो भने जीवनमा भगवान खोजिरहन पर्दैन, कुनै मठ मन्दिरमा गएर पूजा गरिरहन पर्दैन। आमा नै भगवानको अर्को रूप हुन्। यदि हामीले आमा र बुवालाई अन्तर्हृदयदेखि माया गर्न सक्यौँ भने हामीले पनि जीवनमा अन्तर्हृदयदेखि अरू कसैसँग माया पाउँछौँ। हाम्रो जीवनको बाटो खुल्ला हुन्छ। त्यही भएर सबैले आआफ्नो बुवा र मम्मीलाई अन्तर्हृदयदेखि माया गर्नुपर्छ, अनि मात्र हाम्रो जीवनको बाटो खुल्ला हुन्छ। धन्यवाद।